कारण समय भनेको एकदम बलवान हुन्छ, समय सधैँ आउँदैन। हेर्नुहोस्, जिन्दगी रहँदासम्म समय त छ, तर पनि प्रगति गर्ने, खाउलाउ गर्ने, आफ्नो लाइफलाई कसरी अगाडि बढाउने भनेको समय छोटो हुन्छ। हो, त्यही छोटो समयलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यस कारण धेरै काम गर्न सकिन्छ। पैसा भएर मात्रै मान्छे खुसी हुँदैन। हेर्नुहोस्, पैसा भएर धन सम्पत्ति भएको मान्छे पनि कति बेखुसी छन्। त्यसकारण हामीले हाम्रो जीवनलाई खुसी बनाउनुको लागि सृजनशील हुनुपर्छ, मेहनती हुनुपर्छ। हरेक बेला दिमागमा सकारात्मक कुरा लियौँ भने ओ हामी गर्न सक्छौँ नि, यस्तो राम्रो ठाउँमा बाँचेका छौँ, हो भगवान्ले हामीलाई सबल बनाएका छन्, हामी त किन नगर्न सक्ने, हाम्रो हात खुट्टा छ भनेर यस्ता कुराहरू कल्पना गऱ्यौँ भने ती कल्पनाले गर्दाखेरि पनि हामी सृजनशील, मेहनत, लगनशील बन्छौँ र हाम्रो जीवन अवश्य पनि कुनै न कुनै दिन सफलता पाउँछ। त्यसकारण तपाईँहरूलाई यो मौका हामीले दिएका छौँ। सम्पूर्ण दिदीबहिनी हेर्दा पनि भर्खरका हुनुहुन्छ, कसैको अझै उमेर गएको छैन। त्यसकारण सबैजनाले यो तालिम सफलतापूर्वक गर्नुहोस्। आगामी दिनहरूमा अझै कुन कुन किसिमका तालिमहरू चाहिन्छ, हामी हेर्न आउँदाखेरि पनि एकदम टाइममा आउनुभएछ, टाइममा जानुभएछ, साँच्चीकै लगनशील मेहनत गर्नुभएछ भन्ने कुरा भयो भने आगामी दिनहरूमा अझै थप तालिम चाहियो भने कुन कुन किसिमको तालिमहरू चाहिन्छ तपाईँहरूले लेखेर दिनुहोला। अथवा यो टोलमा भएको गन्धर्व समुदायका बालबच्चाहरू को को स्कुल जान वञ्चित हुनुहुन्छ, कसको कलम कापी किन्न नसक्ने छन्, त्यस्ता बच्चाहरूको लिस्ट दिनु भने हामी जहाँबाट पनि हुन्छ, नगरपालिकाबाट हुँदैन, म संस्थाबाट नभए म व्यक्तिगत पनि सहयोग गरिराखेको छु। अहिले पनि हेर्नुहोस् न, यो हाम्रो व्यक्तिगत र अलिअलि संस्थाबाट सङ्कलित थोरै थोरै पैसाले पनि वितरण गरिराखेका छौँ। यस्ता कुराहरू हामी गरौँला, जुन तह तब्काबाट हुन्छ त्यहीबाट भए पनि गरिबसम्म पुगोस् क्या, त्यो बजेटहरू पुगोस्, कापी कलम पुगोस्, हाम्रो आवाज तपाईँहरूसम्म पुगोस्, तपाईँहरूको आवाज हामीसम्म पुगोस्। यो ओहोर दोहोर गरेर आफ्नो विकास आफै गर्ने हो, कसैले गर्दिन्न। त्यस कारण आफ्नो विकास आफै गर्ने हो, आफ्नो लाइफ आफै खुसी पार्ने हो, आफ्नो शरीर आफै हेल्थ बनाउने हो। यी कुरालाई सबैले मनन गरेर आगामी दिनमा सबैजना आफ्नो जीवन आफै बनाऊ र छोराछोरीलाई पनि विभेद नगरेर पठाउनु। यदि एकदम त्यस्तो गरिब बच्चा छन् भने मलाई छिटोभन्दा छिटो लिस्ट दिनुहोला, हामी सहयोग गरौँला। यति भन्दै तपाईँहरूको 30 दिनको काम, 30 दिनको तालिम एकदम भव्यताका साथ सफल गर्नुहोस् है, र जीवनमा परिवर्तन भएर खुसी भएर बाँच्नुहोस्। यति भन्दै म तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो सानो मन्तव्य यही गर्छु। हस्, सबैको धन्यवाद।